नमस्कार साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। तपाईलाई आज म एकदमै इम्पोर्टेन्ट कुराको विषयमा चर्चा र परिचर्चा गरेर देखाउने छु। आजको हाम्रो विषय रहेको छ जुन कि क्यानाडा गभर्मेन्टको नयाँ एलएमआइए अपडेटको बारेमा। यो कुरा 2025 र 2026मा अब एलएमआइए क्यानाडामा नपाइने भएको छ। जुन पनि साथी 2024मा, 23मा, 22मा आउनुभयो क्यानाडा, एलएमआइए जबबाट वर्क पर्मिटमा काम गरिरहनु भएको छ भने अब ती विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु र यो जानकारी एकदमै काम लाग्ने हुनेछ र क्यानाडामा आइसकेका र आउनेहरूको लागि पनि यो एकदमै सचेतमूलक हुन जानेछ। तपाईँले यो कुरा एकदमै बुझेको हुनुपर्छ। अब तपाईँ एलएमआइए वर्क पर्मिट थ्रु यो प्रोभिन्स र मैले बताउने प्रोभिन्समा आउँदै हुनुहुन्छ भने तपाईँले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। आज म तपाईँलाई यसै विषयमा पुरा बताउन गइरहेको छु, कुन कुन क्षेत्रमा पाइन्छ र कुन कुन क्षेत्रमा पाइँदैन। तपाईँले लगभग जान्न खोजेका कुराहरू म यहाँ बताउन गइरहेको छु एलएमआइए को फुल प्रोसेसको बारेमा नयाँ अपडेट अनुसार। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। अब क्यानाडा गभर्मेन्टले नियम कानुन बदलेसँगै कुन क्षेत्रमा एलएमआइए मिल्छ र कुन क्षेत्रमा एलएमआइए मिल्दैन भन्ने अब म तपाईँलाई कम्प्लिट गाइड दिन गइरहेको छु। यो हालाकि यसमा म तपाईँलाई सेक्सन बाई सेक्सन बताउन गइरहेको छु। पहिले तपाईँले यो बुझ्नुपर्ने हुन्छ एलएमआइए भनेको के हो। एलएमआइए भनेको के हो यो सबैले थाहा हुनुपर्ने हुन्छ। एलएमआइए भनेको तपाईँको लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट भन्ने हुन्छ, जहाँ इम्प्लोयरको लागि वर्क पर्मिट सपोर्ट डकुमेन्ट्स मात्र हो, यो तपाईसँग सम्बन्धित हुँदैन। तर इम्प्लोयरले चाहिँ जब अप्लाई गर्छ एलएमआइए त्यो बेलामा चाहिँ यो हुनु जरुरी हुन्छ। लो वेज भिएस हाई वेज स्ट्रिमहरू हुन्छन्, यसमा दुईटा स्ट्रिमहरू हुन्छन्, जसमा एउटा लो वेज भन्ने हुन्छ भने अर्को हाई वेज भन्ने हुन्छ। नयाँ अनइम्प्लोइमेन्ट बेस इलिजिबल रुल पनि प्रोभिन्समा 6% भन्दा बढी अनइम्प्लोइमेन्ट रेट क्यानाडामा छ भने ती प्रोभिन्सहरूले चाहिँ भनौँ या ती सहरहरूले एलएमआइए नपाउने भएका छन्। म तपाईँलाई बताउँदै जानेछु। यो एकदमै गम्भीर खालको विषय रहेको छ। अब इलिजिबल रिजन कुन रिजनहरू इलिजिबल छन् त अहिलेको जुन 2026 को अपडेटका अनुसार भने लिस्ट एन्ड एक्सप्लेन इलिजिबल रिजनहरू तपाईँलाई बताउन गइरहेको छु, जसमा कि तपाईँ यदि क्यानाडाका यी क्षेत्रहरूमा आउँदै हुनुहुन्छ भने यहाँ अनइम्प्लोइ रेट 6% भन्दा कम छ, अर्थात् तपाईँ इलिजिबिलिटी क्राइटेरियाभित्र एलएमआइए पाउन सक्ने क्षेत्रभित्र तपाईँ हुनुहुन्छ। यी क्षेत्र हुन् हलिफ्याक्स, मङ्कटन, सेन्ट जोन, फ्रिडेक्टन अनि क्युबेक सिटिज एन्ड मोन्ट्रियल अनि सुगावे। यी क्षेत्रहरू भने तपाईँको अहिलेलाई राखिएको छ। र विनिपेग, सेस्काचोन, भ्याङ्कुभर और भिक्टोरिया भन्ने क्षेत्र पनि अहिले चाहिँ यो एक्सप्लेन अनइम्प्लोइमेन्ट बिलो 6%ले इलिजिबलको अर्थमा राख्छ भनेर यी क्षेत्रमा तपाईँ अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ भनेर भनिएको छ। अब अहिलेको अवस्थामा तपाईँहरू कुनै पनि बाहिरी देशमा भएर वर्क पर्मिट अप्लाई गर्न चाहनुहुन्छ भने कृपया केही महिनासम्म तपाईँले वेट गर्नुपर्ने हुन्छ, अर्थात् तपाईँ अहिलेसम्म यहाँ आउने नआउने डिसिजन लिएको तपाईँले होल्ड गर्नुपर्छ। इनइलिजिबल रिजनहरू के कुन कुन हुन् त भने जुन मैले बताएँ त्योभन्दा बेगरका list major city where LMIA processing is paused भनिएको छ, जुन कि जहाँ एलएमआइए नमिल्ने भएको छ। टोरोन्टो, ओटावा, ह्यामिल्टन, लन्डन आदि क्षेत्रहरूमा एलएमआइए नमिल्ने भएको छ। जहाँ किन नमिल्ने हो त भनेर प्रश्न गर्दा चाहिँ why unemployment above 6%ले रोकिएको हो भनिएको छ। जहाँ कि अनइम्प्लोइमेन्ट 6% भन्दा बढी छ त्यहाँ चाहिँ एलएमआइए प्रोसेस नहुने भएको छ। अब इम्प्लोयर वर्कर अप्सन, अब इम्प्लोयर र वर्करको अप्सन के हुन्छ त भने यो भइसकेपछि हाई वेज एलएमआइए अनि एलएमआइए एक्सेप्सन्स भन्ने क्षेत्रमा तपाईँहरू जानुपर्ने हुन्छ र सेक्टर एक्सेप्सन र agriculture, construction, health care depending on रुल्सको अनुसार तपाईँ जान सक्नुहुन्छ। अब 2026मा एलएमआइए नपाउने क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँले अब एलएमआइए क्षेत्रमा पाइने क्षेत्रमा काम खोज्नुपर्ने हुन्छ। जुन क्यानाडामा हुनुहुन्छ, जुन क्यानाडाबाट बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि यो कुरा एकदमै थाहा हुनु जरुरी हुन्छ। अब तपाईहरुलाई एलएमआइए मिल्ने क्षेत्रहरू त बताएँ, योभन्दा सेफ र कमन अप्सन पनि छन्। जस्तो कि तपाईले के गर्नुपर्छ भने अब चाहिँ एलएमआइए नमिल्ने क्षेत्रमा यदि हुनुहुन्छ भने तपाई एलएमआइए क्षेत्रमा जब चेन्ज गर्नुपर्छ। जस्तै कि एलएमआइए लो वेज मिल्ने प्रोभिन्सहरू खोज्ने या सहर खोज्ने, जस्तै एटलान्टिक प्रोभिन्स खोज्नुहोस्, मोनिटोबा खोज्नुहोस् जसमा विनिपेग पर्दछ र सेस्काचुनमा सेस्काटुन भन्ने पर्दछ र क्युबेक सिटी पनि परेको छ। बिसीका केही सिटीहरू जस्तै भ्याङ्कुभर र भ्याक्टोरिया पनि परेको छ। यी क्षेत्रमा अब तपाईले एलएमआइए खोजेर त्यहाँ तपाई ट्रान्सफर गर्न सक्नुहुन्छ। जो पनि क्यानाडामा हुनुहुन्छ, जो क्यानाडा बाहिर हुनुहुन्छ उहाँहरू यो क्षेत्रमा अप्लाई गरेर आउन सक्नुहुन्छ वर्क पर्मिटको थ्रु एलएमआइए बेसमा। अब त्यसपछि के गर्ने त भने नयाँ इम्प्लोयर खोज्नुपर्छ। Restaurant, food processing, manufacturing, cleaning, warehouse, constructions, तपाईँ कुन क्षेत्रमा काम गरिरहनु भएको छ त्यही क्षेत्रको अनुसार नै तपाईँले त्यहाँ खोज्नुपर्ने हुन्छ। त्यसपछि इम्प्लोयरले तपाईँको जब एडभर्टाइजमेन्ट गर्छ र एलएमआइए अप्लाई गर्छ। पोजिटिभ एलएमआइए आएपछि बल्ल तपाईँले new work permit apply inside Canada गर्न सक्नुहुन्छ र आउटसाइड क्यानाडाको पनि प्रोसेस थोरै अलग हुन सक्छ, तर अलमोस्ट काम भने इनसाइड क्यानाडाको जस्तै नै हुने गर्छ। स्ट्याटस मेन्टेन गर्नको लागि इम्प्लिमेन्ट तपाईँको जुन इम्प्लिमेन्ट स्ट्याटस हो त्यो चाहिँ तपाईँले निरन्तर राखिरहेको हुनुपर्छ। यो अप्सन 80% केसमा मात्रै काम गर्ने गर्छ भनेर बताइएको छ। अब अर्को तपाईँले यदि एलएमआइए मिलेको छैन भने के गर्न पनि सक्नुहुन्छ भने हाई वेज एलएमआइएमा सिफ्ट हुन सक्नुहुन्छ। यो यदि तपाईँको स्किल लेभल अलि राम्रो छ, सुपरभाइजर, टेक्निसियन, अपरेटर, स्किल ट्रेडमा जान सक्नुहुन्छ भने हाई वेज एलएमआइएमा लो वेज एलएमआइए ब्यान लागू हुँदैन। चाहिने कुराहरू भनेको तपाईँको प्रोभिन्स अनुसार मिनिमम वेज चाहियो, एक्सपिरियन्स प्लस इम्प्लोइ रेडी हुनु पर्यो तपाईँको। अनि जसमा तपाईँ प्रिन्टिङ, म्यानुफ्याक्चरिङ, मसिन अपरेटर जस्ता फिल्डमा भने यो सम्भव देखिन्छ। हस्पिटालिटी लाइनतिर पनि तपाईँ यदि सुपरभाइजर अनि तपाईँ सेफ या भनौँ या फेरि त्योभन्दा माथिको लेभलमा जान सक्नुभयो भने पनि तपाईँहरू सर्न सक्नुहुन्छ भनेर बताइएको छ। अब अर्को कुरा के गर्नुहोस् भने एलएमआइए एक्सटेन्ड पाथवे धेरैलाई थाहा नभएको कुरा हो। यो पनि तपाईँ या भनौँ हामीहरूले गर्न सक्छौँ। यदि तपाईँ स्पाउस ओपन वर्क पर्मिटको इलिजिबल हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। पिआर फाइल सबमिट गरेर सर्टन स्ट्रिममा पनि तपाईँहरू यहाँ रोक्न सक्नुहुन्छ र सम प्रोभिन्सल पाथवेहरू छन् त्यसमा पनि तपाईँहरू ट्राई गरेर तपाईँहरू एक्सटेन्ड गर्न सक्नुहुन्छ। एलएमआइए बिना वर्क पर्मिट एक्सटेन्ड हुने सम्भावना सबैलाई लागू हुँदैन, प्रोफाइल हेरेर मात्र कन्फर्म हुन्छ। यो चाहिँ ढुक्क चाहिँ नहुनुहोस्, तर हुन सक्ने बाटोहरू हुन सक्छ तपाईँको एलएमआइए नभएको ठाउँमा हुनुहुन्छ भने र एलएमआइए नभएको ठाउँमा अप्लाई गरिसक्नुभयो भने चाहिँ तपाईँले यो चाहिँ गर्नु जरुरी देखिन्छ। अब province nominee program PNP through पनि जान सक्नुहुन्छ। यदि तपाईँ 1 देखि 2 वर्षको कन्टिन्युस काम गरी सक्नुभएको छ भने क्यानाडामा अब तपाईँ पिएनपीमा इलिजिबल भएर तपाईँ त्यहाँ पनि अप्लाई गर्न सक्नुहुन्छ। तर पिएनपीमा भने अलि गाह्रो त गाह्रै नै छ अरू क्षेत्र, अरू प्रोभिन्सका अरू प्रोग्रामहरू भन्दा, तर यसमा पनि तपाईँ गएर ट्राई भने गर्न सक्नुहुन्छ। जुन डिस्क्रिप्सनमा म लिङ्क दिनेछु, गएर तपाईँ ट्राई गर्नुहोस्। सेम इम्प्लोयर र सेम अकुपेसन भने हुन जरुरी हुन्छ। अब पिएनपीमा जानु छ भने तपाईँ सेम इम्प्लोयर जुन ठाउँमा काम गरिरहनु भएको छ, जुन अकुपेसन छ तपाईँको, त्यसैबाट नै तपाईँहरू जानुपर्ने हुन्छ। PNP apply work permit support letter आउँछ, त्यसपछि एलएमआइए बिना तपाईँ एक्सटेन्ड गर्न सक्नुहुन्छ। अब यो चाहिँ कुन क्षेत्रमा लागू भइरहेको छ भने धेरैजसो मोनिटोबा, सेस्काचुन, एटलान्टिक प्रोभिन्समा धेरै स्ट्रङ छ भनेर यहाँ बताइएको छ। अब कुरा गरौँ हामी कि भिजिटर स्ट्याटसमा चेन्ज गर्ने। अब लास्ट ब्याकअप भनेको चाहिँ के रहन्छ त भने तपाईँको स्ट्याटसलाई चाहिँ भ्यालिड बनाइराख्नुपर्छ यहाँ भने तपाईँको स्ट्याटस खराब गर्नु हुँदैन। यदि तपाईँ खल्ली खल्ली टाइप गर्नुभयो भने तपाईँलाई पछि धेरै नै समस्या हुनसक्छ। तर तपाईँको जब चेन्ज तुरुन्त सम्भव छैन भने, एलएमआइए टाइम लाग्दैछ भने तपाईँले के गर्नुहोस् भने स्ट्याटस बचाउन भिजिटर रेकर्ड पछि एलएमआइए वर्क पर्मिटमा अप्लाई गर्न सक्नुहुन्छ। जुन पनि वर्क पर्मिटमा यहाँ हुनुहुन्छ, भिजिटर वर्क पर्मिटमा यहाँ अप्लाई गरिसकेपछि फेरि तपाईँले गर्न सक्नुहुन्छ। जुन पनि स्ट्याटस यो जुन भिजिटर भिजामा आएर क्यानाडामा आएर अप्लाई गर्छु भनेलाई हुँदैन। तर जुन पनि क्यानाडामा वर्क पर्मिटमा हुनुहुन्छ, काम पाइएन, त्यसपछि तपाईँ भिजिटर भिसामा खाली बस्नुभयो, फेरि तपाईँले काम पाउनुभयो भने तपाईँलाई बदल्न भने सक्नुहुन्छ। यो गर्दाखेरि तपाईँको काम गर्न पाइँदैन, तर स्ट्याटस भने तपाईँको सेफ हुन्छ। यो स्ट्याटस सेफ भने गर्नुपर्ने हुन्छ। यदि तपाईँ पिआर बाटोमा जान चाहनुहुन्छ भने के नगर्नु होला भने अब तपाईँको फेक एलएमआइए नलिनु होला, क्यास डिल र इम्प्लोयरसँग नगर्नु होला, ओभरस्टे गर्नु एकदमै गलत हो। रङ कन्सल्टेन्ट प्रेसर पनि हुनसक्छ तपाईँलाई। यदि कुनै कन्सल्टबाट तपाईँ या एजेन्टबाट काम गरिरहनु भएको छ भने त्यसको प्रेसर पनि तपाईँलाई मिल्न सक्छ, त्यो चाहिँ नगर्नु होला। अहिले गभर्मेन्ट निकै स्ट्रिक्ट भएको जस्तो देखिएको छ र छ पनि, किनकि कानुन भनेको स्टेबल छैन। अब तपाईँको केस अनुसार बेस्ट पाथवे के हुन सक्छ त? अब तपाईँहरू कमेन्ट्स गर्नुहोला। एलएमआइए मिल्ने जुन क्षेत्रमा job change plus inside Canada work पर्मिटलाई भने यो legal, safe, PR friendly, time tested रहनेछ। यदि तपाईँको यो गोल्डन टपिक रह्यो भने चाहिँ कृपया अब तपाईँले कमेन्ट्स गर्नुहोस्, तपाईँ कुन क्षेत्रमा जान चाहनुहुन्छ र तपाईँ के साँच्चीकै क्यानाडा आउन चाहनुहुन्छ, यो पनि कमेन्ट्स गर्न नबिर्सनुहोला। यदि तपाईँ कुन क्षेत्रमा आउन चाहनुहुन्छ र कुन क्षेत्रको विषयमा बुझ्न चाहनुहुन्छ भने कृपया मलाई कमेन्ट्स गर्नुहोला। म तपाईँहरूलाई न्युज र आइआरसिसी या गभर्मेन्ट क्यानाडाका साइडहरूमा गएर यस्तै खालको भिडियो बनाएर तपाईँहरूलाई दिइरहेको छु। 2 वर्षपछि क्यानाडा बसेपछि एलएमआइए नपाइने क्षेत्रमा परे के गर्ने? अब यो रियल सल्युसनको बारेमा त तपाईँले बुझिसक्नु भएको होला। यदि तपाईँको कोही इष्टमित्र, साथीभाइहरू, दिदीबहिनीहरू जो पनि क्यानाडामा आइसक्नु भएको छ र आउने प्रयासमा हुनुहुन्छ भने उहाँहरूलाई यस्ता इन्फर्मेसनहरू सेयर गर्नुहोला, ताकि धेरै कुराहरूको नलेज मिल्ने गर्छ। आजलाई भने यो खबर यहीँ छोड्दै भोलि फेरि अर्को इन्फर्मेटिभ इन्फर्मेसन तपाईँहरूमाझ ल्याउनेछु। तबसम्म तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।